हजुरलाई के को क्यान्सर भएको अरे दिदी?
पाठेघरको भएको सुरुमा चाहिँ।
हजुर।
यो चाहिँ मिसिन हालेको, यो सम्राट भाइले फर्स्टमा उठाइदिनु भएको थियो कि पैसा, अनि एउटा मेसिन यहाँ हालेको थियो, अनि कार्निया।
मैले कति साह्रो भएको नि होइन, सबै निलो निलो।
साह्रो छ सब।
गुरुङ गाउँ कता?
यता समरिस।
समरिस।
स्याङ्जा।
ए, लभ म्यारिज हो तपाईँहरूको?
हजुर।
समरिस।
हजुर।
बाघे समरिस।
हजुर।
समरिसको हो।
हजुर, मिथुन। पैसा छैन अहिले, 1000 रुपियाँ मात्रै भनेर गन्डकी गयो भने
7,63,209 रुपियाँ सङ्कलन गरेका छौँ।
ग्यास नभएको
घरमा।
भोग्नसम्म दुःख त भोगियो। अनि
हेलो, नमस्ते नमस्ते छ्याजलो।
नमस्ते। ल नमस्ते। ल आज चाहिँ मेरो शर्मिला छोरीको भ्लगमा ल है मबाट सुरु है। ल आज हामी कहाँ जाँदैछौँ रे?
आज चाहिँ हाजीलाई स्टार्ट गर्न दिएको।
ल हामी चाहिँ आज महिमा बहिनीलाई होइन, महिमा आले मगर बहिनीलाई भेट्न जाँदैछौँ हामी।
महिमा आले मगर दिदी।
यो कहाँनिर होला भनेर हामी चाहिँ बाटोमा छौँ। अब यो कता हो भनेर सोध्दैछौँ है हामी यहाँ कताबाट जाने होला
एकजना दाइले यतै जानु भन्नुभएको थियो।
जेरीपुरी कारोबार म जेरीपुरी बनाउँछ रे। नमस्ते।
ल नमस्ते।
जेरीपुरी कारोबार जाने रे हामी
आज हामी दिदी बहिनी छोरीसँग आज हामी जाँदैछौँ। महिमा बहिनीको स्वास्थ्य के कस्तो छ भनेर बुझ्न जाँदैछौँ हामी।
हेर्न।
ल अब हामी त्यहीँ गएपछि भेटौँला है। कसले नडर
दिदीलाई चाहिँ नि क्यान्सर भएको छ, त्यही भएर हामीले भ्लगमा हेरेको थियो दिदीलाई,
गइदिने नि हेर्ने
टिकट काटेर जाने
त्यही भएर युकेबाट सहयोग आएर हाजी म आमा मेरो छोरा भएर यहाँ सहयोग लिएर आएको।
एकपल्ट काटेर हेरिदिने नि के भएको।
अब यो चाहिँ दिदीको घर हो, हामीले सोधी सोधी पत्ता लगाएको।
हो।
ऊ त्यता त्यता गयो अनि
ल ए
ल नमस्ते दिदी, साह्रो
नमस्ते।
भिजे रहेछ यो कपडा फेर भिजेछ हेर त पुरै।
भयो? के गर्नुभएको थियो?
कपडा धोजे
लुगा धुनुभएको थियो?
कपडा धेरै दिन भएको थियो, अलिकति धोएको त ढाड दुख्न थाल्यो।
अँ
खुट्टा सुन्निएको थियो।
हजुर हजुर,
हजुर, अनि छोडिदिएँ, भयो, फेर्दैन अब यत्तिकै भइरहेको।
कपडा फेर्नु न, अब
फेर न फेर, फेर्नु पर्यो नि।
कपडा फेर्नुहोस् भयो, अलिक ओभानो लाउनु के।
कपडा फेर्नु चिसो हुन्छ नि, सन्चो हुन नि त।
पोल्यो मलाई यो धुन लगाएको त ढाडै दुख्यो कि धुनै सकेन, छोडिदिएँ।
कपडा फेर्नु, धरो बाँध्नुपर्छ नि, पटुको च्याप्प बाँध्नुपर्छ नि।
अहिले कस्तो छ तपाईँलाई?
आयो, अहिले चापे छ, चापे छ, ठिक
ठिक छ? ठिक छ, चापे छ।
ना यो ऊहरू
भइसक्यो।
सबै तपाईँकै हो?
यो ऊ हालेर रहेछ गनायो
सरी।
बाबु
धेरै।
ए हजुर, यो हजुर, यो मेरो
नमस्ते बाबु,
खाना बिर्सिनु।
सन्चै छ बाबु?
स्वामी।
नमस्ते नमस्ते दाइ।
आया, ढाड त प्याकै प्याकै पऱ्यो।
नमस्ते। सर्वप्रथम त सबैजना हाम्रो युट्युब हेरेर बस्नुभएको सम्पूर्णलाई नमस्ते अनि धन्यवाद। हाम्रो दिदी र बाबुलाई भेट्न हामी अहिले यहाँ दिदीको घरमा आएको छौँ। अनि मैले युट्युब पनि बनाउँछु, त्यही भएर युट्युब बनाउने भनेर भिडियो गरेको दिदी। खासमा चाहिँ नि हजुरलाई हामीले भ्लगमा हेरेको थियौँ कि सम्राट मगरको, मैले हेरेको थिएँ। हाम्रो हाजी शान्ति गुरुङ युकेमा बस्नुहुन्छ, अनि हाजीले हजुरलाई युट्युबमा देख्नुभएछ सम्राटको मगरको भ्लगमा। अनि त्यसपछि हाजीले म गाउँमा थिएँ, अनि छोरी त्यहाँ बुझ त त्यो बहिनी रिठा पानीमा बस्दो रहेछ कि भनाढिकमा बस्दो रहेछ, त्यताकै जस्तो लाग्यो। यस्तो यस्तो बाबुलाई नि क्यान्सर, बाबुलाई चाहिँ कलेजो भन्यो होइन, त्यो बहिनीलाई त क्यान्सर पनि कति धेरैको भएर रहेछ।
कलेज।
अनि हाजीले चाहिँ नि आफ्नो फ्यामिलीबाट सहयोग गर्छु भन्नुभएको थियो सुरुमा चाहिँ नि।
हजुर।
मैले त्यो भ्लग हेरेँ, कसलाई भन्ने म सहयोग गर्छु, मेरो बहिनीहरू हुनुहुन्छ कि 5वटा दिदीबहिनी हुनुहुन्छ हाजीको, हाजी चाहिँ साइली हो, अरू 4वटा चाहिँ नि युकेमा बस्नुहुन्छ, अनि हामीहरू भएर सहयोग गर्छु भन्ने कुरा गर्नुभएको थियो।
ए हजुर
अनि मैले हजुरलाई म्यासेज गरेको थिएँ नि है।
सानो सन्देश जस्तो पठाउनु भएको छ के है।
अनि त्यसपछि अनि मैले हजुरलाई टिकटकमा हाजी नि फर्स्टमा हाजी शान्ति गुरुङ तपाईँसँग साथी हुनुहुँदो रहेछ टिकटकमा, अनि मसँग त साथी पनि छ नि भन्नुभयो मलाई। अनि त्यसपछि मेरो फर युमा पनि हजुरको भिडियो आयो, अनि मैले नै हजुरलाई फलो गरेको, ब्याक दिनुभयो नि त। अनि त्यसपछि मैले टिकटकमा हजुरलाई म्यासेज गर्दा तपाईँले रिप्लाई पनि दिनुभयो नि। अनि पछि हाजीले चाहिँ नि अब हजुरहरूको खर्चको लागि त पैसा धेरै लाग्छ भन्नुभएको थियो नि त, त्यही भएर अब आफ्नो फ्यामिलीले मात्रै पठाउँदा त कम्ती हुन्छ, त्यही भएर एकचोटि म साथीभाइहरूसँग पनि पहल गर्छु भनेर सोच्नु भएछ।
हजुर।
अनि र साथीभाइहरूलाई भन्दाखेरि साथीभाइहरूले पनि हुन्छ भनेर सबैजनाले आफूले सकेको सहयोग गर्नुभएको छ। अनि हजुरहरूलाई के मेसेज पनि पठाउनु भएको छ। अब युकेमा बस्नुभएको सम्पूर्णले अब सहयोग गर्नुहुनेहरूको नामहरू हामीले टिपेर ल्याएको छौँ। त्यो चाहिँ नि हाजीले भन्दैन है, हाजीले हेरेर भनिदिनु त।
ल म भन्छु है।
अनि
यहाँ चाहिँ चस्मा होइन, ठिकै छ।
यहाँ आउनु नि तपाईँ।
चाहिएको छ तपाईँलाई।
ढाडै दुख्यो। ल नमस्ते सम्पूर्णमा। हाम्रो छोरी शर्मिला गुरुङको भ्लग हेर्नुहुने सबैजनालाई म नमस्ते भन्न चाहन्छु। अनि अब सुरुमा म एउटा के अनुरोध गर्न चाहन्छु भने अब छोरीको भ्लग चाहिँ डेली भ्लग जस्तो युट्युब च्यानल छ। अनि उहाँ बहिनीको चाहिँ खास सम्राट मगरको भ्लगमा हेर्नुभएको अनि टिकटकमा हेर्नुभएको अरे, उहाँ युकेमा भएको मेरो सबै मेरो आफन्तहरू नै हो, मेरो सबै आफन्तहरू नै हो है।
इन्द्रेणीमा नि
अनि उहाँहरूले चाहिँ हजुरलाई सहयोग गर्छु, इन्द्रेणीमा नि हेर्नुभयो अरे, अनि सम्राट मगरको भ्लगमा नि हेर्नुभएको है। अनि केही सहयोग गर्न पर्यो भनेर सबै यो हामी सबै आफन्त, हामी मेरै आफन्तहरू हो है। अनि उहाँले चाहिँ तपाईँलाई एउटा सानो सन्देश जस्तो नि पठाउनु भएछ है। अनि मैले चाहिँ अब छोरीको भ्लगबाट चाहिँ अब उहाँहरूलाई धन्यवाद भन्नको लागि पनि मैले छोरीको च्यानल मार्फत आएँ। त्यो त अब त मेरो छोरीको भ्युवर्सहरूले पनि अन्यथा नसम्झिनु होला होइन, किनभने अब छोरीको च्यानलहरूमा बेला बेलामा गाउँको कता कताकोहरू पनि आइरहेको छ नि होइन। त्यस्तै गरेर हामीसँग फ्यामिलीहरू मेरो आफन्तहरू रिलेटेड भएको भएर छोरीको च्यानल मार्फत आएको छु है। अनि उहाँले चाहिँ एउटा सानो सन्देश पठाउनु भएको छ है। नमस्ते बहिनी अनि छोरामा है, हजुरहरूले भोगिरहनु भएको पीडा र कठिन जीवन देखेर हामीलाई अत्यन्त दुःख लाग्यो। हजुरहरू चाँडै स्वस्थ हुनुहोस् भन्ने कामना गर्दै हामीले हाल साथीहरू र परिवारजनबाट रु 7,63,209 रुपैयाँ सङ्कलन गरेका छौँ। हामी यो रकम हामी बहिनी शकुन्तला र छोरी शर्मिलाको तर्फबाट बुझाउन लागेका छौँ भन्नुभएको छ है। हामी सबैको तर्फबाट हजुरहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। यो सहयोगले हजुरहरूको पीडामा केही सान्त्वना मिलोस् भन्ने आशा लिएका छौँ है। अनि उहाँहरूको चाहिँ यो धन्यवाद शान्ति भन्नुभएको छ है, लेख्नुभएको उहाँ पठाउनु भएको।
धन्यवाद शान्ति भन्नुभएको छ लेखेर, यो हाजीले लेख्नुभएको।
अनि यहाँ जति पनि यहाँ दाताहरू हुनुहुन्छ है, उहाँ सबै मेरो आफन्तहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ म नाम भन्न है। अनि सुरुमा त अब शान्ति गुरुङ र लिल गुरुङ मेरो भिनाजु हुनुहुन्छ। यहाँ पर्दा पछाडि चाहिँ खास मेरो चाहिँ भिनाजुलाई भन्नुपर्छ है। म चाहिँ एकदमै मेरो भिनाजुलाई चाहिँ म हार्टली thank you भन्न चाहन्छु। भिनाजुको साथ र सपोर्टले नै दिदीले यति ठुलो कदमहरू चाल्न सक्नुभयो। एकदम सहयोग भावनाको हुनुहुन्छ क्या मेरो भिनाजु है। सर्वप्रथम त भिनाजुलाई धेरै धेरै धन्यवाद। अझै पनि सहयोग गर्ने आँट जागरुक मिलोस् मेरो भिनाजुलाई है। ल सुरुमा चाहिँ शान्ति र लिल गुरुङ भने उहाँ युके पाउन्डको हिसाबले गर्नुभएछ, हामी चाहिँ त्यही अनुसारले कन्भर्ट गरेको है। शान्ति गुरुङ र लिल गुरुङ पोखरा हाल युकेबाट 244 पाउन्ड है, यो उहाँको पाउन्ड है। अनि शर्मिला एन्ड भास्कर भन्ने मेरो बहिनी हुनुहुन्छ है, पोखराबाटै हाल युके हुनुहुन्छ, 244 पाउन्ड। अनि सरिता एन्ड श्याम श्रेष्ठ बागलुङ हो पुरानो, हाल युकेमा हुनुहुन्छ, 200 पाउन्ड। शर्मिला एन्ड विराज गुरुङ पोखरा हाल युके 122 पाउन्ड। सरस्वती शान्ता एन्ड राजु गुरुङ, सरस्वती र शान्ता एउटै हुनुहुन्छ है, पोखरा हाल युके 105 पाउन्ड। अनि सूर्य एन्ड तारा तुलाचन पुन हाल युके 100 पाउन्ड। लभ एन्ड बिन्दु पोखराकै हुनुहुन्छ, हाल युके 100 पाउन्ड। रामकुमारी गुरुङ कान्छी दिदी हुनुहुन्छ हाम्रो, फ्रम काठमाडौँ हो है। उहाँले चाहिँ 60, अहिले चाहिँ युकेमै हुनुहुन्छ, 60 पाउन्ड। शोभा गुरुङ पोखराकै हुनुहुन्छ, अहिले युके 60 पाउन्ड। अनि मिना गुरुङ हाल युके 55 पाउन्ड। रोशनी गुरुङ पोखरा हाल युके हुनुहुन्छ 51 पाउन्ड। हेमा गुरुङ हाल युके 51 पाउन्ड। अनि मिथेल एन्ड एन्ड्री रोमानिया हाल युके हुनुहुन्छ 50 पाउन्ड। अनि के हो एलेक्जेन्ड हाल युके हुनुहुन्छ तर इक्वेडर होला है यो है, इक्वेडर 50 पाउन्ड। शर्मिला गुरुङ स्याङ्जा हाल युके 50 पाउन्ड। प्रमिला गुरुङ बुटवल हाल युके 50 पाउन्ड। मिमा गुरुङ पोखरा हाल युके 50 पाउन्ड। शोभा गुरुङ पोखरा हाल युके 50 पाउन्ड। रामकुमार गुरुङ पोखरा हाल युके 50 पाउन्ड। आशिष गुरुङ पोखरा हाल युके 50 पाउन्ड। अनि भीम गुरुङ फ्रम स्याङ्जा हाल युके कति हो यो 30 पाउन्ड हो, 30 पाउन्ड। जमुना गुरुङ पोखरा हाल युके 30 पाउन्ड। अन्जु जिना गुरुङ पोखरा हाल युके 25 पाउन्ड। पुनम गुरुङ पोखरा हाल युके 25 पाउन्ड। मोहनी गुरुङ पोखरा हाल युके 25 पाउन्ड। लिसा पोखरा हाल युके 20 पाउन्ड। अमिषा गुरुङ पोखरा युके 20 पाउन्ड। मिलन गुरुङ पोखराकै हुनुहुन्छ हाल युके 20 पाउन्ड। बालिका पुन फ्रम पोखरा हाल युके 20 पाउन्ड। मन्जु गुरुङ काठमाडौँ हाल युके 20 पाउन्ड। अनि के हो यो राजन होइन, राजन गुरुङ पोखरा हाल युके 20 पाउन्ड होइन,
राजन गुरुङ। कति सिरियल बाई कति? 31
31। बालजिन्दर फ्रम इन्डिया हाल युके 20 पाउन्ड है। धनप्रसाद गुरुङ पोखरा हाल युके 20 पाउन्ड। एन्जुला गुरुङ काठमाडौँ हाल युके 20 पाउन्ड। सोम गुरुङ पोखरा हाल युके 50 पाउन्ड। अनि जापान गुरुङ फ्रम सङ्खुवा सफा खाँदबारी हाल युके 40 पाउन्ड है, 40 पाउन्ड। रूपकुमारी गुरुङ
बजे।
रूपकुमारी गुरुङ बजै फ्रम बुटवल हाल युके 30 पाउन्ड। गुमान गुरुङ होइन, गुमान गुरुङ पोखरा हाल युके 30 पाउन्ड। धना गुरुङ पोखरा हाल युके 30 पाउन्ड। अनि के हो यो मारियो फ्रम के हो इक्वेडर हाल युके 20 पाउन्ड होइन। अनि आन्सी
भर्गिन्स
भार्गिन्स फ्रम इन्डिया हाल युके 20। Bimala from UK 10 pound. Hilda from UK 10 pound. सबै उहाँको साथीहरू हुनुहुन्छ के उहाँ होइन, काम गर्ने उसको ठाउँको विदेशीहरू पनि हुनुहुन्छ है, नेपालीहरू सबै हुनुहुन्छ के है।
विदेशीहरू पनि हुनुहुन्छ। इन्डियाको कता कताको सबै छ।
पल जर्जियो होइन, पल जर्जियो फ्रम युके 10 पाउन्ड। अनि Pramila Gurung precious collection from UK
55।
55। Nuna Gurung Pokhara हाल युके 50 पाउन्ड।
बिमला
विमल गुरुङ पोखरा हाल युके 20 पाउन्ड। सुजा गुरुङ पोखरा हाल युके 20 पाउन्ड। नुनाज मम पोखरा हाल युके 10 पाउन्ड्स। दिपा गुरुङ पोखरा हाल युके 20 पाउन्ड। Yog and Roshan family Pokhara हाल युके 50 पाउन्ड। ग्रीष्मा गुरुङ पोखरा हाल युके 50 पाउन्ड। अमुना थापा पोखरा हाल युके 50 पाउन्ड। कृति गुरुङ पोखरा हाल युके 50 पाउन्ड। कशिश गुरुङ पोखरा हाल युके 25 पाउन्ड। शोभा गुरुङ पोखरा हाल युके 30 पाउन्ड। के हो यो नेहारिका गुरुङ पोखरा हाल युके 30 पाउन्ड।
नेहारिका
राजेश एन्ड सम्झना गुरुङ दाई भाउजू हुनुहुन्छ पोखरा हाल युके 100 पाउन्ड। अन्नु गुरुङ काठमाडौँ हाल युके 35 पाउन्ड। कविता गुरुङ पोखरा हाल युके 30 पाउन्ड। ललिता गुरुङ पोखरा हाल युके 20 पाउन्ड। कल्पना घले पोखरा हाल युके 55 पाउन्ड। बर्खा पूर्जा पोखरा हाल युके 51 पाउन्ड। सगुन गुरुङ पोखरा हाल युके 51 पाउन्ड। सुजना गुरुङ पोखरा हाल युके 21 पाउन्ड। तारा राणा केटिएम हाल युके 50 पाउन्ड। गीता गुरुङ फ्रम पोखरा हाल युके 21 पाउन्ड। निलम थापा पोखरा हाल युके 20 पाउन्ड। Surya Gurung People Mortgage UK 50 pound. Aisha UK 10 pound. Gopika UK 15 pound. Kosi UK 10 pound. Rogi UK 10 pound. Naisa UK 20 pound. R Gurung Pokhara हाल UK 30 pound. Tek and Sagun Gurung from Pokhara हाल UK 20 pound. Sati Gurung from Pokhara हाल UK 21 pound. Durga Janaki Gurung UK
Jaikala, Durga Jaikala,
Jaikala है, Durga Jaikala Gurung UK 20 pound. Gamala Thapa Magar from Kathmandu हाल UK 35 pound. Shanti and Dhiraj Gurung Pokhara हाल युके 55 पाउन्ड होइन।
यो दुईजना छ।
क्याप्टेन पदम पवित्र गुरुङ पोखरा हाल युके 100 पाउन्ड। चन्द्र राई फ्रम धरान हाल युके 20 पाउन्ड। टोटल गरेर 3687 आएको उहाँको पाउन्ड है। अनि यहाँ कन्भर्ट गर्दा उ गर्दा टोटल सबैजनालाई धन्यवाद हृदयदेखि नै धेरै धेरै यो धेरै हो यो पैसा होइन, हाम्रो लागि त एकदम धेरै हो।
ल हेऱ्यो, यति टोटल यति आएको छ। टोटल
7,63,209मा हामी अहिले यहाँ हामी दिदीबहिनीहरू हामी छोरीहरू आएको। अब तपाईँलाई अलिकति कोसेली ल्याइदिएको छु है, अलिकति ऊ सबै गरेर हामीले चाहिँ अब यहाँ कति थप्यो भने 7,71,000 गरेर दिन्छौँ हामीले होइन। 7,71,000 गरेर 7,63,209 थियो।
63,000 भएको छ यहाँ।
त्यसमा हामीले अब के गर्यौँ, अब तिजमा साडी नलाइकन बरु हजुरलाई दिउँ केही, तपाईँकोमा अलिकति घाउमा मलम लाग्न पुगोस् भनेर।
धेरै हो नि।
तर यो पैसा हाम्रो लागि चाहिँ धेरै हो, तपाईँलाई चाहिँ अब थाहा छ थोरै नै हुन्छ है। हाम्रो लागि त किन भन्दा विदेशमा बस्नुभएकोहरूले आफ्नो पसिना बगाएर एक छाक कम खाएर हुन्छ कि एउटा नयाँ कपडा नलगाएर हुन्छ कि भनेर तपाईँको लागि सहयोग पठाउनु भएको छ। विदेशमा बस्नेहरूले त यति माया गर्नुहुन्छ हाम्रो देश नेपाललाई, नेपालीलाई, त्यो पनि तपाईँको भिडियोहरू हेरेको भएको भएर उहाँहरूले चाहिँ पठाउनु भएछ। अनि त्यो चाहिँ अब हामीले चाहिँ उहाँ छोरीको भ्लगबाट चाहिँ धन्यवाद दिउँ कि भनेर मैले उहाँको च्यानल मार्फत आएको क्या हामी होइन, उहाँहरूसम्म पुगोस्। अब तपाईँले नि केही भनिदिनु एक दुई शब्द होइन, धन्यवाद भनिदिनु। उहाँ विदेशमा रहनुभएको दिदीबहिनी दाजुभाइ आमाहरू होइन हुनुहुन्छ, सबैलाई सहयोग गर्नुभएको छ।
ल दिदी, त्यही हो हाम्रो युकेबाट आएको सहयोग है। अनि अब एउटाले मात्रै गरेर नि हुन्न है, एक एक मिलेर हजार बन्छ, थोपो थोपो मिलाएर सागर बन्छ भनेपछि यो चाहिँ नि सबै यहाँ कतिजना हुनुहुन्छ दाताहरू?
82
82 जनाले मिलेर हजुरहरूलाई अब सबैले आफू एउटा बाबुले त झन् आफ्नो बर्थडे नमनाइकन के आफ्नो बर्थडेको उसबाट दिनुभएको अरे कि एउटा बाबुले चाहिँ नि। अनि हजुरलाई के को क्यान्सर भएको अरे दिदी?
पाठेघरको भएको सुरुमा चाहिँ, नर्मलै थियो।
हजुर।
अनि तर युरिन ब्ल्याडरमा टच भएको कारणले चाहिँ ओटी गर्न मिलेन, अपरेसन गर्न मिलेन। अनि मेरो चाहिँ पुरै युरिनै ब्लक भएको, टाउकोमा मात्रै नभएको शरीरभरि फैलिसकेको फर्स्टमा स्टार्टमा त। अनि नेपाल क्यान्सर भएको त अहिले 4.5 वर्ष भयो, अब हुन्छ 4.5 वर्ष।
ए, कति भयो? अनि यो घाँटीमा कि यो ड्यामहरू के को हो?
सबै आइसियुमा बस्दाखेरि छेडिदिएको सबै।
ए अँ अँ त नि यता नि
ए
ओ my God,
यस्तो रहेछ कि है। म त यो देखेँ, यो चाहिँ नि के गर्नु?
यो चाहिँ मिसिन हालेको, यो चाहिँ मिसिन हालेको,
भन्नै सक्दैन क्या।
देखाएको थियो कि त्यो उसको
यो मिसिन हालेको, ए यो मिसिन हालेको।
मैले त हेरेको थिएँ कि। अँ
देखाएको थियो कि अस्ति।
अस्ति चाहिँ सम्राट भाइले फर्स्टमा उठाइदिनु भएको थियो कि पैसा, अनि एउटा मेसिन यहाँ हालेको थियो। अनि यहाँ नसकेर काठमाडौँ मनमोहनमा गएको, मनमोहनमा नि सक्नु भएन। अनि पछि फेरि त्यो आइआर डक्टरबाट उता टिचिङमा हालिदिनु भएको। जेएनजीको आन्दोलनमा हामी वहीँ थुनिएको थियो, यो र म मात्रै गएको, कोही पनि छैन, यो र म मात्रै गएको। अनि हालेको त्यो पनि एक महिनामा।
यसमा के हाल्नुभयो?
अहिले त आउट गरेको।
अँ, कति साह्रो भएको नि होइन, सबै निलो निलो।
साह्रो छ सबै। यो अस्ति खोल्यो, अस्ति चाहिँ लास्ट यो पछाडि ढाडमै सरिसकेको थियो कि क्यान्सर पार्टीमा
ए, अनि मुखको नि के भन्नुभयो थियो नि? अँ,
के भएको?
क्यान्सर भएर गएको छ,
यहाँ मुखमा पनि कतिवटा भएको थियो नि है।
सबै शरीरमा फैलिसक्यो।
ब्लडबाट सर्दै सर्दै म
अँ अँ अनि अझै केमो चढाउनुहुन्छ?
प्लान चाहिँ केमो भनेको छ।
हजुर।
अनि केमो यस्तो के बाँचिँदैन कि केमो चढाइ चाहिँ अब भन्न खोजेको केयर छैन नि त।
अँ
पहिला यसको ड्याडी हुनुहुन्थ्यो, ड्याडीले हेर्नुहुन्थ्यो होइन।
अँ
अनि पछि बाबा पनि क्यान्सरै भएको हुन त, तर बाबालाई चाहिँ जिएमसीमा गरेको, बाबा त्यो इन्डियन आर्मीको इसिएचएस कार्डबाट जिएमसीमा गरेको हो, लाउरे हुनुहुन्थ्यो।
अँ इसिएच कार्ड। लाउरे हुनुहुन्थ्यो हजुरको बाबा?
जिएमसीमा फेरि के रुल रहेछ भने केमोको पर्ने अरू चाहिँ नपर्ने रुल थियो क्या।
उम्,
अनि मैले 12वटा चाहिँ जिएमसीमा चढाएको बाबालाई, अनि राम्रो भइसक्नु भएको। अनि 12वटा चढाउँदा सिटी गर्दा राम्रो आएको थियो कि रिपोर्ट।
उम्,
पछि एक्कासी मलाई चाप्यो, अनि आइसियुमा पोहोरको कुरा, अनि आइसियुमा एडमिट हुनु पऱ्यो म। अनि 1.5 महिना बसेको आइसियुमा। मलाई कुरेको यस्तै 15 दिन जस्तो भएको थियो, कति भएको थियो, मेरो दबाई लिन जाने बेला चिप्लिनु भयो त्यो बाबा।
बाबा होइन? अँ
अनि यो हात अब यो भाँचियो, हड्डी नै बाहिर निस्केको तर।
उम्,
अनि मैले त देखिनँ बाबालाई आइसियुमा भएको।
उम्,
अनि बाबालाई अर्थमा हार्ट जोनमा राख्दा राख्दा अक्सिजन कम भयो बाबालाई पनि। फेरि बाबालाई नि आइसियुमै ल्यायो क्या। अनि बाबा नि आइसियुमा 1 महिना बस्नुभयो। अनि लास्टमा भेन्टिलेटर लगाउनु पर्ने भयो। अनि भेन्टिलेटर लगाउँदाखेरि चाहिँ त्यस्तो भयो क्या।
उम्,
पहिला त बाबा हुनुहुन्थ्यो, मतलब के हेल्प
उम्, तपाईँहरूको हेरेको
हेल्प हुन्थ्यो।
हुन्थ्यो।
गर्ने। अँ
त्योभन्दा पनि बाबाको मन्थली पेन्सन थियो नि त, अनि आउँथ्यो।
अँ
खानाको उपचार त एउटा भाग थियो, त्यो त चिपरी पर्थ्यो। खाना चाहिँ भएको थिएन यस्तो।
उम्,
ए बाबुको बाबा हार्ट एट्याक?
हार्ट एट्याक त्यही हुनुहुन्छ फोटो।
ए
कति राम्रो है।
म चाहिँ बल्ल कतिवटा चढाएको थिएँ बाबुको ड्याडी बित।
गुरुङ हो बाबुको बाबा?
हजुर, म मगर
ए ए
कहाँको गुरुङ? गाउँ कता?
यता समरिस स्याङ्जा।
समरिस। ए लभ म्यारिज हो तपाईँहरूको?
समरिस,
हजुर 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 हजुर।
समरिस बाघे समरिस, समरिसको हो?
मिथुनहरू पूर्ण दाईहरू चिन्नुहुन्छ,
समरिसमा त हाम्रो आफ्नो मान्छेहरू हुनुहुन्छ नि।
आफ्नो मेरो बहिनीको छोरी पुगेको हो कि समरिसमा,
के अरे त्यो बाजेको नाम के अरे? पछु बाजे,
तर म चाहिँ गएको छुइनँ है,
दाने बाजे।
अँ
उता चाहिँ म गएको छैन।
दाने बाजे नै हो अर्को।
बर्दिया बरु म गयो, बर्दियातिर चाहिँ म गएको छु।
दाने पछिलाई चिन्नुहुन्छ? दाने
यो फोटो खिचेर हाल्दैन, चिन्छ नि बाँकेलीले त।
यता यसो उहाँको फुपूहरू हुनुहुन्छ कि बुढी बजारमा, उहाँहरूलाई नि मैले आफैले के
तपाईँको त्यो साउन्ड आउँछ कि?
ए बुढी बजारमा छ, बुढी बजारमा बाँकेलीहरू छ कि?
पङ्खा लाउनु न बरु मेरो ब्यागमा।
धनकुमारी फुपूहरू।
अँ धनकुमारी त चिन्दैन मैले, त्यो के अरे पछि त्यो दाने
यहाँ पङ्खा लाउनु।
दाने पछि।
पछिको बुढीहरू पहिला बस्थ्यो कि त्यहाँ।
अँ
ए अनि मैले त्यो पोहोर के यस्तै गाह्रो भएको, खाना खानै नपाएको क्या हामीले, अब मर्नुभन्दा बौलाउनु भने जस्तो
ए अँ अब फोटो खिचेर उस गरिदिनु पर्यो।
दाने पछिहरूको को पऱ्यो रे?
क्या।
खोइ दाने पछि ऊ नानीले त चिन्दैन, समरिसको भनेपछि त उनीहरू पऱ्यो त, दाने
अनि मैले खोजी खोजी के उहाँलाई, उहाँको फुपूहरू के, अनि
अँ
पछि सोध्नु होइन।
फेसबुकमा खोजेको कि मैले के केमा खोजेँ खोजेँ, बाबु फ्यान लगाइदियो। अनि
तपाईँ चाहिँ कति पढ्नु होला बाबु पर्दैन, कति पढ्नुभयो दिदी?
पढ्न त 12 पढे हो, अब त्यस्तो
तपाईँ कस्तो ट्यालेन्टेड हुनुहुन्छ जस्तो लाग्छ के।
बाबु अहिले यो फोटो नि खिच है,
अनि सानो तिमी कतिमा पढ्छौ सानो?
9मा।
तिम्रो नाम सुशील हो कि क्या है? कि के अरे?
सन्जु गुरुङ।
सन्जोक?
हजुर।
सन्जोक?
हजुर।
ए, नेपाल आदर्शमा होइन पढ्ने चाहिँ।
माइक दियो रे बाबुलाई।
अनि बाबुलाई चाहिँ नि के भएको?
लिभरको फर्स्टमा
बाबुको पनि कलेजो नै के भन्थ्यो नि
के भएको तिमीलाई?
लिभरको इन्फेक्सन भएको, मलाई लगेर गएको हस्पिटल, पेन भयो भनेर के पेन भयो भनेर रोगो, अनि त्यही गण्डकीमै के, अनि चेक गरेको त कलेजो सुन्ने छ अनि यस्तो भएछ मात्रै आयो रिपोर्ट त्यहाँ चाहिँ है।
हजुर। अँ अँ उम्, उम्,
अनि फेरि एकचोटि जिएमसीमा भने फेरि जिएमसीमा गएको सेम भयो। अनि त्यसपछि एकैचोटि उहाँ काठमाडौँ क्यान्सर हस्पिटल लगेको, नेपाल क्यान्सर हरिसिद्धिमा त्यहाँ लगेको।
उम्,
अनि त्यहीँबाट त्यही 10 दिन त्यो बेला पनि पैसा त गाह्रै थियो, सम्राट भाइले जुटाउनु भएको, एकदम उहाँलाई पनि धन्यवाद।
उम्।
हामीले नि उहाँकै हेरेरै आएको हो क्या,
हामीले पनि अँ।
अनि हामी त दिदी पोहोर त यसको यो खुट्टा भाँचेको होइन,
सम्राट भाइकै हेरेर।
अँ, खुट्टा नि भाँचिएको फेरि।
खुट्टा भाँचेको, यो फुटबलमा एकदम खेल्छ कि पहिला त त्यो खुट्टा नभाँचिसम्म त 1000 2000 ल्याउँथ्यो कि बिचरा खेलेर नै के, त्यसले नै भएको थियो होइन।
अँ अँ, खेलेर अँ, जितेर।
एक महिना हामीले भात खान नपाएको
अनि भाइको त बाबुको त उपचार भइरह
उम्,
कस्तो भएको थियो होला भन्नु न। यसको खुट्टा भाँचेको अनि 1000 रुपियाँ थियो पैसाको नाममा, त्यो दिन 1000 रुपियाँ थियो। अनि स्वास्थ्य बिमा के थियो होइन, अनि त्यो भएर हुन्छ जाम गण्डकी भनेर अनि गएँ, फुल्लेको क्या खुट्टा यत्रै, अनि नर्मलै होला भनेर मुख पनि गला भएन, अनि खुट्टा स्वेलिङ भयो क्या बाबुको क्या।
उम्, उम्, बाबुको। उम्,
अनि गण्डकी गएँ होइन, ट्याक्सी बोलाएँ, पैसा छैन अहिले 1000 रुपियाँ मात्रै भनेर गण्डकी गयौँ। अनि इन्सुरेन्सको ए जा अहिले आउँछु मम्मी भन ल। अनि पछि अनि गण्डकी गएँ, अनि गण्डकीमा त बिमामा त पाउँदैन, पैसा तिर्नुपर्छ भन्नुभयो। अनि डक्टरलाई एकचोटि रिक्वेस्ट गर्छ नि, रिक्वेस्ट गर्ने डक्टर मसँग पैसा छैन, म यस्तो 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 बिरामी हो, उसको ड्याडी नै बित्नुभयो हार्ट एट्याक भएर, मेरो बाबा यस्तो भने मैले हाम्रो फ्यामिलीको सबै भने, अनि उहाँले फ्रीमै गरिदिनु भयो क्या। फर्स्ट चाहिँ प्लास्टर, पछि स्टिल हाल्नुपर्छ भन्नुभएको थियो, अनि धन्न हाल्नु परेन।
उम्, उम्,
एक महिना बस्यो दिदी, अनि घर ल्याएँ, दबाई खिलाउनु पऱ्यो, अनि ग्यास नभएको
घरमा। अँ
भोग्नसम्म दुःख त भोगियो। अनि नै भात खिलाउने उनी ऊ त्यो तल छेलाङको दिदी हुनुहुन्छ कि, हामीलाई हेल्प गर्नुहुन्थ्यो, त्यहाँ गएको भात पनि नरहेछ।
उम्,
अनि अगाडि गएको अलि दिनु भएन क्या भयो।
उम्, उम्,
अनि घर आएर दिदी ग्यास यसकै अङ्कल कसले ल्याइदिनु भएको थियो क्या, चाउचाउ राइस कुकरमा चाउचाउ पकाएर खिलाएर दबाई त्यस्तो भएको क्या, म यति आत्तिएको क्या पोहोर त।
उम्, उम्, अँ,
अनि युकेमा हुनुहुन्छ कि शशी बहिनी, उहाँलाई अनि मैले सेयर गर्थेँ। अनि उहाँले सम्राट भाइलाई कता कताबाट खोजेर अनि म्यासेज गरिदिनु भयो रहेछ ए सम्राट भाइलाई, उहाँको म्यासेज पनि ठ्याक्कै हेर्नुभएछ र अनि आइदिनु भएको थियो।
उम्, उम्। यस्तो दुःख पाएको दुखी पीडित धेरै हुनुहुन्छ होइन, यस्तो तपाईँ जस्तो रोगबाट गुज्रिराख्नु भएको पनि धेरै हुनुहुन्छ, तर पनि सबैको नजरमा
मेरो चाहिँ कोही भएन के।
यो हिसाबमा त तपाईँ त्यो त तर त्यसमा त तपाईँ त लकी नै भन्नु पर्यो कि सम्राट भाइ जस्तो
सबैले यो सुविधा नि पाउन्न नि त होइन। हजुर जस्तो पीडित धेरै छ, तर सम्राट मगर
भाग्यमानी भन्नुपर्छ होइन।
अनि त्यत्रो धेरै नै रकम जुटाउनु भएको थियो नि सम्राट मगरले पनि हजुरको लागि त है।
अनि ठ्याक्कै त्यही पैसाले मैले बाबुलाई भनेको छुइनँ कि बाबुलाई यस्तो भनेर
अँ अँ
के भन्नु भएन। एकैचोटि काठमाडौँ गएर जाँदा कि यहाँ त कसैले के भन्नु भएन, नेपाल क्यान्सर त महँगो भए पनि फेरि ट्रिटमेन्ट एकदम फास्ट छ होइन।
हजुर।
अनि उहाँले चाहिँ बाबुलाई बाहिर निकालेर के रिपोर्ट आयो, एक हप्तापछि रिपोर्ट आयो।
उम्,
अनि बाहिर निकालेर बाबुलाई के को टेन्सन छ बहिनी यस्तो भन्नुभयो। अनि फेरि बाबाको आफ्नो ड्याडी हार्ट एट्याक भएको नि यहीले देखेको के, उता कोठा छ के, उतापट्टि छ के, सुत्नु भएको बेडबाट तल खस्नु भयो रहेछ।
उम्,
अब के थाहा थिएन, मङ्सिरको महिना, अनि खस्नु भएछ, अनि मुटु फुटेर रहेछ, यहाँबाट रगत आएको, मान्छे हरियो भइसक्यो रहेछ, देखेको क्या।
बाबुले देखेको।
अनि हामी चाहिँ, म चाहिँ यहीँ थिएँ, दिउँसो किमो चढेर आएको के म हामी यहीँ थियौँ क्या, टिभी हेर्दै होमवर्क गर्दै थियो के।
उम्,
अब त्यो देख्यो, ड्याडी डेथ भएको देख्यो, बाबा त झन् उसकै अगाडि भेन्टिलेटरै त्यस्तो देखेको।
अँ, आमा बाबा बाउ सबै बाजे।
अनि म फेरि टेन्सन भयो नि त यसलाई।
अँ
अनि त्यही माथि फेरि बिचमा खाना खान पाएन, छ नि त बिचरा है, धेरै बोल्दैन।
अँ अँ।
अहिले कस्तो भएछ बाबुको कलेजो?
अस्ति गएको दिशाबाट रगत गएको, जसले फेरि मलाई नभनेको, 4 दिन राखेर लिएर आएको।
अनि हजुरले इन्डिया लाने कुरा नि गर्नुभएको थियो नि त बाबुलाई।
इन्डिया लानु भनेको पैसा पुगेन, यो जग्गा बेच्छु भनेको यो सुकुम्बासी हो है, अहिले भत्काउने भत्काउने भनेर आएको थियो कि, तर अहिले चाहिँ नभत्काउने रे भन्नुभएको थियो त्यो अस्ति वडा अध्यक्ष मामाले।
हजुर। अँ।
अब चाहिँ यो ढुक्क भएर बस, म बेच्छु भनेर के,
होइन, अब कसरी हुन्छ बाबुलाई नै हेल्दी बनाउनु पर्यो नि अब।
अनि होइन, हाजीले नि सुरुमा त आफ्नो फ्यामिलीले मात्रै सहयोग गर्ने भन्नुभएको, अनि पैसा धेरै लाग्छ, बाबुलाई नि उपचार गर्नुपर्छ भनेर आफ्नो तर्फबाट हुने सहयोग म भनेर साथीभाइलाई भनेर।
म बेच्छु भनेको हो क्या। मैले त पछाडि एउटा घर छ कि त्यति फाल्छु भनेको, बाटो धेरै त छैन, यस्तो लामो एउटा घर मात्रै बन्छ कि सुकुम्बासी हो।
ए घरटी छ पछाडि नि।
अनि बाटो नभएको कारणले भएन, 7-8 लाखमा फाल्छु भनेको। पछि फेरि बाबुलाई त्यो भयो। अनि अब के भयो भने लिभर दिने मान्छे भेट्टायो भने काठमाडौँमा हुने रहेछ, लिभर दिने मान्छे पाएन। लिभर नि कस्तो हुनुपर्ने रहेछ कि त यसको अङ्कलले हुनु पर्यो कि मैले हुन पर्यो,
फ्यामिली
फ्यामिलीभित्र।
फ्यामिली नभएपछि इन्डिया मात्रै रहेछ कि लास्ट अप्सन।
अनि उहाँको अनि बाबुको के घरतिरको कोही पनि छैन, बाजे बजे फुपूहरू?
कोही हुनुहुन्न। जेठा बाजे बजे त म बिहा नगर्नु भन्दै बित्नु भएको रहेछ, दुईजना एक महिनाकै फरकमा डेथ भइसक्यो रहेछ। अनि अङ्कल हुनुहुन्छ होइन, अनि अङ्कलको चाहिँ अहिले चाहिँ प्रेसरको के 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 दबाई खान्छ भाउजू भन्नुभएको थियो है। अब यसको अनि दोबिल्ला हजुर, फुपू
कता हुनुहुन्छ बाबुको अङ्कलहरू? दोबिल्ला। अनि फुपूहरू कोही पनि? अङ्कल एउटा हुनुहुन्छ।
ओन्ली फुपू चाहिँ उतै धनगढी हो, कोरोनाको टाइममा डेथ हुनुभएको, उहाँ चाहिँ त्यही निमोनिया भएर डेथ हुनुभयो फुपू चाहिँ। अनि त्यही भएर भयो कि यदि हाम्रो रिलेटिभबाट भए त काठमाडौँ अप्सन, रिलेटिभ नभएको कारणले इन्डिया जानु भन्नुभयो।
अनि कलेजो पनि फेरि एउटै हुन्छ नि, एउटै नि दिन ए अलिकति दिए नि हुन्छ।
हाफ त्यो दिनेको नि हाफ बाबुलाई दिने, बाबुको नि पलाउँछ अरे।
ए किडनी जस्तै, किडनी अँ
किडनीको त एउटा पुरै दिनु पऱ्यो के अरे, एउटा राख्छ एउटा दिन्छ।
अँ
लिभरको चाहिँ हाफ बाबुलाई हाफ चाहिँ उसले।
हाफ उसलाई।
जस्तै मैले नि ट्राई गर्छु भनेको, मसँग ब्लड ग्रुप नि मिलेन, केही पनि मिलेन, अनि भएन कि ट्राई गरेको यदि लिभर पर्फेक्ट छ भने दिन्छु भनेको, ब्लड ग्रुपै मिलेन कि म ओ पोजिटिभ हो, यो ए रहेछ, ड्याडीसँग ठ्याक्कै
हुँदैन तिमीसँग त अब जस्तो
अनि अब बाबुलाई इन्डिया लाने कति जति चाहिन्छ त इन्डिया लान?
मिल्यो। इन्डिया लाने त्यो डोनर त्यो गण्डकीको डक्टर नियम हुनुहुन्छ कि, अनि उहाँले उहाँको साथीको ड्याडीलाई पनि लानुभयो अरे, यहाँ कोही नपाएर इन्डिया, त्यस्तै 20-25 भेट्टा थियो अरे
हजुर हजुर, 20-25 लाख।
20-25 लाख
लाख डोनरलाई नि
यहाँ नेपालमा हुँदैन अरे।
अनि र उस के भन्छ अरे सम्राट मगरले त
4 लाख उठ्यो, मलाई छ अहिले यो सेकेन्डमा त 4 मात्रै उठ्यो, 4 उठ्यो
ए ए
पहिलाकोमा कति? 25 लाख?
होला।
25 भन्थे नि।
25 लाख
कोही क्यास घर नि आयो, अनि ब्याङ्कमा आयो, अलिअलि यसरी 25 त आयो।
कोही ब्याङ्कमा आयो। त्यो चाहिँ नि हजुरकै उपचार गर्दै सकियो सबै?
बाबुलाई त बाबुलाई महिनै महिनामा यसको दबाई 10 दिनको दबाई ल्याउँदाखेरि 13,300 कति कति लाग्थ्यो 10 दिनको मेडिसिन।
ए बाबु,
त्यो फेरि यहाँ पाउन न, यहाँ मात्रै होइन कि नेपालभरि काहीँ पनि पर्न, ओन्ली त्यही नेपाल क्यान्सरमा मात्रै पाउँछ।
ए ए उहाँ चितवन भरतपुर के कता?
काठमाडौँ, ललितपुर, हट सिटी यति महँगो छ।
ए काठमाडौँमा छ। ए
फर्स्ट गेम त मैले पनि त्यहीँ गरेको, त्यो टाइममा त झन् हामी त एक रुपियाँ पनि थिएन।
ए
म चाहिँ मगर हो, अनि मगर समाजबाट 5 लाख के अरे 2 लाख दिनुभयो। अनि मसँग पढेको साथीहरूले 3 लाख गर्यो, 5 लाख गर्यो।
तर हजुरलाई त डोनेसन त राम्रै आएको हो होइन, सबैको भाग्यमा त।
आएकै हो नि, तपाईँ त भाग्यमानी हो यो हिसाबमा त।
सम्राट भाइकोबाट चाहिँ एकदम राम्रो, इन्द्रेणीकोबाट चाहिँ 25 मात्रै आएको हो
हजुर इन्द्रेणीमा नि, इन्द्रेणीमा त यस्तो हो नि त दिदी, फेरि तपाईँ जस्तो दुखी पीडित त त्यहाँ त
धेरै।
धेरै हुन्छ।
कति जान्छ जान्छ, सबैलाई त साथ दिने हुन्न।
सम्राट भाइकोबाट त एकदम आएको, अनि त्यही भएर भनेको छु कि म मेरो बाबुलाई म छिट्टो त्यो पैसा भएको कारणले छिट्टो ट्रिटमेन्ट पाएँ नि त मेरो बाबुले।
सम्राट मगरको
यदि मसँग त्यो पैसा नभएको भए त मेरो बाबु त
त्यही हो कि हजुरको अब बाबुको तपाईँलाई हुन्छ नि पैसाको कारणले मैले यस्तो मेरो छोरालाई जचाउन पाइनँ, उपचार गर्न पाएन भन्ने नहोस्।
पाएन।
हजुरको सम्राट मगरले कति त पर्दा पछाडि त कति हजुरभन्दा त झन् है, हजुरको त बरु बस्ने यतिको घर छ होइन, यतिको ठिकै हामीले हेर्दा देख्दा निकै राम्रै लाग्यो होइन, अरू झन् कति दुःख पाएको हुनुहुन्छ बाबुको।
कति छ कति छ नि त। कसरी हुन्छ अब बाबुलाई चाहिँ अब स्वस्थ राख्न पर्यो। अब यो पैसाहरू चाहिँ अब यसरी आएको पैसा चाहिँ राम्रो ठाउँमा सदुपयोग होस्, त्यही हो अब हाम्रो त होइन।
राम्रो सदुपयोग होस्।
अब यत्रो दुःख गरेर पठाउनु भएको छ उहाँहरूले पनि होइन, तपाईँको दुःख देखेर उहाँ विदेशमा होइन।
दिदी मलाई पोहोर ट्याक्सी, म अहिले रेगुलर 4वटा ट्याक्सीमा हिँड्छु के, एउटा नभए एउटा, त्यस्तो होइन सक्दिनँ नि दिदी।
बसमा हिँड्ने कुरै भएन, ट्याक्सीमा हिँड्नु पर्यो। ट्याक्सीमा हिँड्दा ट्याक्सी भाडा धेरै हुने हो।
अनि त्यो है यो हो पोहोर जो यसको खुट्टा भाँचिने त्यो टाइममै यति उधारो भइसकेको होइन। अनि पछि त उनीहरूलाई नि बोक्न छोड्ला जस्तो गरिसक्नु भएको कि। अनि सम्राट भाइको पैसा ठ्याक्कै आयो है। आमा सबैले एउटालाई चाहिँ 15,000 पुगेको थियो, एउटा 7,000 यसरी यसरी थियो कि तिरेँ। अनि आजभन्दा यो के हो साउन भदौ लाग्यो होइन, असारको महिनामा नि त हामी त्यस्तै भएको नि। ए बाबाले सानो मुन्द्रा लगाइदिनु भएको थियो, त्यो पैसा त सिद्धिएको, अनि त्यो सानो मुन्द्रा लगाइदिएको थियो, त्यो पनि फालिदियो।
ठिकै छ, ज्यान हो सबैभन्दा ठुलो होइन।
अनि फेरि सम्राट भाइलाई रिक्वेस्ट गर्दा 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 अनि फेरि अस्ति सेकेन्ड भिडियो 4 लाख आयो। अनि त्यसले चाहिँ बाबुलाई अस्ति
फेरि पनि आएको है, 4 लाख भनेको त धेरै हो नि त।
एकदम गर्नुभएछ क्या बिचरा।
बाबुलाई अनि वहीँ लगेँ डक्टर सुभाष भट्टराई के मुस्ताङ चोक त्यहाँ लगेँ।
हजुर,
अनि म
हजुरले चेक कता गर्नुहुन्छ यहाँ?
यहाँ मलाई त जिएमसी र गण्डकीमा गर्छु।
जिएमसी?
अब जिएमसीमा
तपाईँले के गरिराख्नुपर्छ? दबाई खानुपर्छ, लगाउनुपर्छ।
लगाउनुपर्छ, इन्जेक्सन लगाउनुपर्छ।
कति कति दिनमा लगाउनुहुन्छ?
हिजो त गाह्रो भएर 2 पटक लगाएको हिजो त
त्यो इन्जेक्सन लगायो भने अलिकति आनन्द हुन्छ।
आनन्द आउँछ।
कति पर्छ त्यो इन्जेक्सनलाई?
तपाईँ त त्यही 1000 पर्छ, ट्याक्सी भाडाले दिमाग खाइसकेछ।
त्यो जाने आउने भाडै अब जानै पर्यो है ट्याक्सी।
त्यो लेखा छ दिउँसो गयो भने 2000 हो
अहिले चाहिँ तपाईँको उपचार भनेको चाहिँ त्यो इन्जेक्सन लाउने हो।
इन्जेक्सन लगाउने। अनि अहिले चाहिँ यो पछाडि ढाडमा सरेको रिजनले चाहिँ एउटा सुईलाई 35,000 पर्छ भनेपछि त्यो लाउने कि भनेर प्लान गरेको क्या।
के हुन्छ अरे त्यसले?
त्यसले चाहिँ पेन त हुन्छ तर यति माथि चाहिँ हुँदैन अरे। कस्तो हुन्छु दिदी म आज थोरै रिलिफ भएर बसेको नि, अहिले त झन् म त ओहो कस्तो भएर बसेको छु भन्नै पर्दैन।
सबै शरीर दुख्छ।
म न अस्ति त म त छैन, सबै फैलिसक्यो।
अनि अहिले पाठेघर चाहिँ फालेको छैन, जताततै फैलियो अरे।
यो भएको रिजन त्यही त हो, यो सबै भएको रिजन यो सुन्नेको नि यसरी सुन्ने नि थिएन, त्यही हो रिजन।
अब जताततै फैलियो। अब त्यो उपचार गरे उ गरेर काम छैन।
म बलियो भएको त म यति स्ट्रङ भएको ठिक छ, अलिअलि पढे पनि होइन, यसको लागि नै हो।
हो।
तर मेरो रिपोर्ट मैले अहिले ताजै छ, अहिले 10-15 दिन भयो एमआरआई गरेको, त्यो रिपोर्ट यहीँ छ हेर्नु छैन कि हे अब होइन।
हजुर हजुर, तपाईँलाई हेर्दैन।
अब म कोही होस् के होइन, तर मेरो मम्मी छ नि होइन बोल्नु, मैले सबै गुमाइसकेँ नि त होइन। एउटा म बेडमै कुहिएर बस्न परोस्, तर केही नभएको 5-6 वर्ष बाँच्न पाएँ। त्यति बेला त उसलाई पनि झन्क्यो क्या।
बाबुलाई आधार हुन्थ्यो।
म तपाईँ बाबु यहीँ छ मेरो पछाडि हेर्नु अस्ति क्या, यो हात सुन्ने यत्रो भएको थियो होइन, डाइपर लगाएर बसेको, ए वान साइड मात्रै भयो क्या यसरी नै क्या। अब यता सुत्न भएन न, यस्तो गरेर पुरै पछाडि कुहिएर केही छैन कि, अनि पुरै घाउ यत्रो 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 यत्रो। अनि यहीले गर्दा नि पैसा खर्च अब आउँछ आछ होइन, बट के के त्यस्तै त्यस्तै नर्मल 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 नर्मलमै भ्यायो नि देखिन्न कि।
आएको देखिन्छ, गएको देखिन्न, त्यस्तै हो पैसा भन्ने कुरा। तपाईँलाई यत्रो माया र आशीर्वाद पाउनु भएको छ है, यत्रो सबैजनाको, त्यही भएर पनि होला, नत्र यस्तो हुनेसम्म पनि है कति धेरै।
मेरो बाबा चाहिँ एकदम समाजसेवी हुनुहुन्थ्यो क्या, बाबा एकदम समाजसेवी हुनुहुन्थ्यो कि, अनि यहाँ बस्तीमा पनि धेरै गर्नुभएको कि।
हजुर, कति एजमा बित्नुभयो बाबा?
बाबा डेथ हुने टाइममा त बाबा त कति 85 86 हुनुहुन्थ्यो होला मेरो बाबा त।
ए हजुर, एउटै छोरी?
त्यही होला बिचरा दबाई लिन जानु होला। हजुर
एक्लै छोरी बाबाको।
कोही पनि छैन अरू।
दाइ, हजुर अब भन्नु पऱ्यो।
ए, यो चाहिँ माइतीकै घर हो? ए
म चाहिँ पहिला टिचर गरेको गभर्मेन्ट स्कुलमा थोरै 4 वर्ष गरेँ।
हजुर,
अनि त्यो अनि पछि फेरि मम्मी म अहिले खास त 35 भइसक्यो।
अहिले कति वर्षको हुनुभयो हजुर? ए जम्मा
ए
हजुर
जम्मा 35 हो?
उमेर त खासै धेरै त
हजुर
ए
नभएर
व्यवहारले र सबैले पेलेको।
बिरामीले।
मम्मी पनि यस्तै यस्तरी डेथ हुनुभयो हो।
के सोध्नु न दिदीलाई।
त्यही त, के सोध्नु त नि।
होइन उहाँहरूलाई है शान्ति गुरुङ मैले बल्ल तपाईँहरूले भन्नुभयो हुनुहुन्छ अनि कमेन्ट गर्नुहुन्छ क्या बी स्ट्रङ भनेर त्यसरी लेख्नुहुन्छ तपाईँले। अहिले शान्ति गुरुङ भने मेबी उहाँ हुनुहुन्छ कि भन्ने गेस गरेको है मैले है।
हो हो हो, वहीँ हो हाम्रो हाजीले हजुरको सबैमा कमेन्ट गर्नुहुन्छ।
होला, कम।
हेर्नुहुन्छ है। अनि मैले त्यो ड्राफ्टमा राखेको पोस्टर के यो हुन्न नि त, अनि हेर्छ नि त्यो हाल्दाखेरि बी स्ट्रङ सिस्टर यस्तै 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 भनेर लेख्नुभएको, मेबी उहाँ हुनुहुन्छ होला है। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद है, एउटा चिन्नु भएन होइन, अब त्यति अन्जान भए पनि यति एमाउन्ट जुटाइदिनु भयो, thank you so much. And हजुर अनि त्यो अब नेपाली त नेपाली एउटा नेपालीको नाताले नै हेल्प गर्नुभयो है।
धेरै हो नि यो त, होइन त नि, होइन?
बहिनीको नाताले।
जब अनि अब बाहिरी कन्ट्रीकोहरूले नि कतिले होइन, इन्डियनले युके उहाँहरूले पनि कति हेल्प गर्नुभएको रहेछ, thank you so much सबैलाई,
त्यही त, उहाँहरूले त्यसरी पठाइदिनु भएको रकम अब सही ठाउँमा होइन, अब सदुपयोग होस्, अनावश्यक
तपाईँलाई एकदम धन्यवाद। हजुर हजुर
बाबुको राम्रो ट्रिटमेन्ट होस्।
कुरामा खर्च नगर्नु होइन, आफ्नो छोराको लागि, आफ्नो लागि।
हजुर हजुर गरेको छैन।
गर्नु होइन, गरी नहुने पर्ने ठाउँमा गर्न पर्यो।
कन्ट्रोल गरेर बसेको छ नि, भोगेँ नि त मैले होइन। पोहोर अब हामी खाना खानै नपाइकन नि बस्यो नि त। अनि त्यही भएर
कोही नहुनेको भगवान् हुन्छ अरे, भगवान् भनेको यही दाताहरू हो कि हामीलाई सहयोग गर्ने हो होइन।
त्यही हो, त्यही हो, त्यही हो,
हजुर कोही छैन भनेर सानो मन किन नहुने, हजुरसँग त यत्रोजना फ्यामिली हुनुहुन्छ है, हजुरलाई माया साथ दिने हुनुहुन्छ।
हो त नि, हेर्नु त, त्यही त, यत्रोजना मान्छे है, हो त नि।
उहाँ युकेदेखि लिएर हजुरलाई त संसारभरि।
एकदम म होइन बोल्न चाहिँ सक्छु कि मेरो क्यापेसिटी भनेको चाहिँ यति चाहिँ छ कि।
हो, तपाईँ यस्तो हो कि दिदी, तपाईँ त्यो बोल्न सकेर है तपाईँको यो सहयोगहरू पाउनु, हजुर बोल्न सक्ने भएर ट्यालेन्टेड भएर नै होला यत्रो सहयोग।
मेरो बाबालाई पनि क्यान्सर भएको के
त्यो नि तपाईँले फेसबुकमा टिकटकमा यी जम्मैमा के कस्तो राम्रो हाल्नुभएको छ नि।
हालेछु नि मैले, यो पार्टको नि फोटो खिचेर हालेछु।
हजुर हजुर।
अब के गर्नु त है, मर्नुभन्दा बौलाउनु भने जसरी बाबुलाई यो पछाडि ठ्याक्कै के हिपमा छ कि त्यो अस्ति यो न्यु नै हो, त्यो डाइपरले कुहिएर यत्रो भएको हो।
हजुर।
यो ओटी यो अपरेसन गर्न नपाएर मैले सम्राट भाइलाई अत्ताएर त्यो 4 लाख पठाइदिनु भयो कि, मतलब आयो। अनि मैले गरेँ, यहाँ यत्रो छ क्या बाबु यहीँ छ है, यत्रो यत्रो ओटी गरेँ बल्ल बस्न भएछ, नत्र कहाँ बस्न नि नहुने।
है
हस्पिटल गयो भने यत्तिकै उभिएको उभिए उभिएको उभियो के, सबैले बस भन्छ, बस्नै पनि नमिल्ने। अनि ओटी गरेँ, त्यो गरेँ, त्यो 4 लाखबाट। कति ज्ञानी छ
हिम्मतले नै बाँच्नु भएको छ कि दिदी त है, न त हो नि।
यो हस्पिटलमा, सबले माया हुनुहुन्छ कि बिचरा यति ज्ञानी। यदि भाइ सम्राट भाइ टाइममा नआइदिनु भएको भए त्यो एमाउन्ट म त ठिक छ, म गइसकेँ होइन।
हजुर।
अब मैले त 35 भनेको एउटा त काटिसकेँ कि, यो त बल्ल अहिले 13 वर्ष छ होइन। अब त्यो पोहोर थाहा भएको भने 12मा थाहा भयो, भर्खरै स्टार्ट त भएछ नि यो त लाइफ भनेको त।
हजुर।
अनि मैले त यो सम्राट भाइलाई तपाईँ चाहिँ मेरो लागि गड नै हो है अनि भनेर भनेको कि, अनि सम्मान भएको थियो। अनि त्यो बेला भिडियो बनाउन आउनुभएको थियो कि, उहाँलाई त्यो देखाउनु पर्ने रहेछ।
हामीले सम्राट मगरको भ्लग हेरिरहेको छौँ अनि र त्यही भएर तपाईँको भ्लग पनि देखेको।
अहिले यो दाताहरूले पनि सम्राट मगरकै ब्लग हेरेर उ गरेरै दिनुभएको हो कि बिचराहरू उहाँले है।
अहिले यो के जानुभएको छ?
बन्द भइगयो, हामी ढिलो भयो कि है।
अब त होइन, भोलि गर्दै हुन्छ।
यो पैसा चाहिँ अब हामी चाहिँ हजुरको ब्याङ्क खातामा, ब्याङ्क खाता छ नि है हजुरको है, ब्याङ्क खातामा यहाँ चाहिँ टोटल 7,71,000 होइन, 7,71,000 छ है हजुरको है।
हजुर
यो चाहिँ हामी तपाईँको ब्याङ्क खातामा हालिदिन्छौँ। अनि तपाईँले चाहिँ अब राम्रो ठाउँमा, अब सकभर चाहिने ठाउँमा चलाउनु होला।
हजुर हजुर हजुर
तर हजुर यो राख्नुहोस् हजुरले अहिले, यो चाहिँ नि हाजीले डिपोजिट गरिदिनुहुन्छ।
हजुर हजुर हजुर
हुन त तपाईँको लागि त्यति पैसा त केही नै हुँदैन है, तर भने पनि हाम्रो लागि त धेरै नै हो भन्छु म होइन।
केही होइन,
उहाँले नै उहाँहरूको
नचिन्नु नजान्नु जस्तो
त्यही
त्यही त,
होइन त नि एउटा कुरा त है,
भनेको के होइन,
नचिन्नु नजान्नु,
यो तपाईँको
जस्ट हजुर
हेर्नु त त्यत्रो त्यत्रो पैसा पठाउनु भएछ
हेर्नु न,
मैले त्यही भनेको होइन,
है, युकेबाट त्यत्रो त्यत्रो त्यस्तो पठाउनु भएछ,
भगवान् जस्तै हो नि। यो भ्लग हेरी
चिन्नु भएन
त्यही भएर हेर्नु।
हेरी त हो हामी।
कोही त्यही भिडियो हेरेर यसरी यसरी गर्नुभयो होइन, यति एमाउन्ट दिनुभयो भने
भन्नु भन्नु
सम्राट मगरको ड्याडी मम्मीहरू त हामी त सबै फ्यामिलीहरू त चिन्नुहुन्छ हामीलाई त कि, यदि मलाई देख्नुभयो भने चिन्नुहुन्छ, मेरो सासू ससुराहरू, मेरो धम्पुसमा होटल छ है, चिन्नुहुन्छ उहाँले।
ए हजुर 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 म होइन सोधेको के।
उहाँले चिन्नुहुन्छ। तपाईँले अफकोर्स सेयर चाहिँ गर्नु है, गर्न नि पर्छ है।
हजुर
अनि फेरि अब हाम्रो यो अब छोरीको भ्लग हेरेर फेरि अरूहरू पनि आउनुहुन्छ सहयोग गर्न होइन।
हजुर हजुर हजुर
सही ठाउँमा सदुपयोग होस्, उपचार होस्,
बाबुको राम्रो उपचार
हजुर
थोरै भए नि हो भने है।
गर्नु होइन,
हजुर
ल हुन्छ।
अरू भन्दा पनि बाबुको राम्रो गर्नु यो बेलामा सब।
हजुर धन्यवाद। हजुर
अनि यदि सम्राट मगरले मेरो यो भ्लग हेर्दै हुनुहुन्छ भने, हेर्नुभयो भने कतै
एकचोटि पञ्चासेमा भेटेको।
म एकचोटि भेटेको थिएँ सम्राट मगर दाईसँग, दाई नै भनौँ होइन, भेट भएको। अनि कस्तो फ्रेङ्कली के, अनि सम्राट मगरको भ्लग कस्तो राम्रो रमाइलो टाइपको, कति डिसिप्लिनवाला के, एकदम हेर्दा नि आनन्द लाग्ने हुन्छ नि त है।
घमण्ड छैन, घमण्ड
ठिक।
हामीले एकदम
छैन के।
हामी त हेर्छौँ।
हेर्छौँ, हामीले हेर्छौँ, हामीले चिन्छ,
अनि अझै हाजीले पहिला पहिला त मलाई सम्राट मगरको भ्लग, यो भ्लग हेऱ्यो भन्नुहुन्थ्यो होइन।
हामी त कुराहरू सेयरहरू
हामी त हेर्छौँ।
यहाँ आएर पैसा दिएको नि हेरेको थियो हामीले, बुढाबुढी आएर
गर्थ्यौँ, हेरेको
कति सबै हेरेछ नि।
हेर्छ हामीले।
ए
होइन। हामीले वहीँबाटको पनि उ गर्न त मिल्थ्यो, तर हामी चाहिँ हाम्रो फ्यामिली फ्यामिली भइगयो, हामी फ्यामिली फ्यामिली भएको र उहाँले दिनुभएको लिङ्कमा गएर पठाउन नि मिल्थ्यो, तर हामी चाहिँ होइन, हामी नि भेट्न मन लाग्यो क्या, तपाईँहरूलाई भेट्न मन लाग्यो।
हजुर
अनि उहाँहरूले यस्तो गरेर पठाउनु भएछ नि, एकचोटि नाम एनाउन्स गरिदिउँ न भनेर पनि आएको के, उहाँ छोरीको भ्लग मार्फत युकेबाट मेरो यो दिदीको थ्रुबाट जति पनि हुनुहुन्छ नि यहाँ, मेरो सबै मेरो आफन्तहरू हो कि, सबै मेरो रिलेटिभ्सहरू हो होइन।
हजुर हजुर हजुर
अनि उहाँलाई चाहिँ हृदयदेखि ल धन्यवाद है, एकदमै धन्यवाद भन्न चाहन्छु।
सबैजनालाई धन्यवाद छ।
तपाईँहरूले दिनुभएको यो योगदान, यो रकम है हुनेछ पनि भन्छ है।
बाबुको राम्रो ट्रिटमेन्ट होस्।
हजुर, तपाईँहरूको आशिष सबैको मायाले नै अहिलेसम्म।
तपाईँ तर स्ट्रङ गर्ल हुनुहुँदो रहेछ है।
तर एकचोटि हेर्नु है, सबैको नामहरू हेर्नु,
अनि फेरि सम्राट भाइलाई यो कुरा नै सेयर गर्छु क्या।
कतिजना रुनु भएको रे तपाईँहरूको यो।
हस्, धन्यवाद तपाईँहरू सबैलाई, thank you so much.
ल त दिदी धन्यवाद। बाबुलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना, छिट्टै सन्चो हुन है, फिट एन्ड फाइन भएर फेरि पनि बाबु बल खेल्ने खेलाडी होस्, हाम्रो कामना छ।
हुन्छ,
बाबुलाई धेरै धेरै आशीर्वाद सबैजनाको।
आमालाई राम्रोसँग हेर्नु, आफ्नो पनि ख्याल गर्नु, नराम्रो साथीहरूको सङ्गत नगर्नु।
केही अप्ठ्यारो गाह्रो पऱ्यो भने हामीलाई नि फोन गरे हुन्छ, हामी पनि फ्री हुँदाखेरि त होइन हेल्प गरिहाल्छौँ नि। अब पैसैले हेल्प गर्नुपर्छ भन्ने पनि होइन, होइन आफूले केले सक्छ त्यसले।
होइन, हजुर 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 हजुर।
बाबु चाहिँ नि फुटबलको सोख रहेछ, बाबुलाई फुटबल खेल्ने, अहिले चाहिँ बिरामी भएर। अनि कति राम्रो मेडलहरू कति धेरै हो त नि। अनि उहाँ चाहिँ नि बाबु के अरे दिदीको बाबा, अनि यो पनि बाबुले थर्ड भएर पाएको रे। अनि उहाँ चाहिँ नि दिदीको श्रीमान। तर दिदी चाहिँ नि कस्तो अझै तपाईँ हेल्दी हुनुभएको भए कति कति राम्रो गरेर राख्नुहुन्थ्यो होला नि घर, कति राम्रोसँग, बिरामी मान्छेको घर जस्तै छैन। यता चाहिँ नि बेडरुम रहेछ, सबै प्लान्टहरू रोप्ने कस्तो राम्रो गर्ने के
तरकारीहरू लाछ, फुलहरू हेर त।
होइन के, अझै हेल्दी भएको भए कति गर्नुहुन्थ्यो होला है।
सफा हो।
तपाईँ कति स्ट्रङ गर्ल हो।
यो क्यान्सर नहुनुभन्दा अगाडि मैले नि होटेल गरेको कि यहीँ।
वाह आमा, तपाईँ त टिचर गर्नुभएछ, होटल गर्नुभएछ,
हिम्मत हार्नुहुन्न, गर्नुपर्छ, हिम्मत हार्नुहुन्न, गर्नुपर्छ।
अझै नै ल्याउनु भयो रहेछ है दिदी रोप्ने भनेर है।
यो नर्सरी तिहारे फुल यहाँ किन्न आउँछ, तिहारे फुल चाहिँ यतातिर चाहिँ किन्न आउँछ के तिहारमा।
अझै पनि बाबा नि म चाहिँ तपाईँको ए जागर देखेर चाहिँ म दङ परेँ, यस्तो बिरामी मान्छे।
स्वास्थ्यले साथ नदिएको
ल ल अब छिट्टै भन्नाले निको त हुँदैन होला, तर पनि हजुर केही वर्षसम्म बाँच्यो भने बाबुलाई सहारा मिल्छ।
वर्ष बाँच्न पाए नै ठिक। हजुर,
ल be strong, thank you,
thank you so much. तपाईँलाई।
धन्यवाद तपाईँलाई नि। म फेरि आउँछु है भेट्न। यता यता हेर्नुहोस् त, मेरो छोरा नि हेलो भन्नुहोस् सबैलाई। उहाँ चाहिँ मेरो छोरा।
हिम गर्ने ठाउँ परेको है यो।
बाबु नमस्ते, बाई बाई। ल साथी, दुईजना साथी हो नि है। ल सम्यक दादा चाहिँ नि मेरो क्यामराम्यान हो, मेरो छोरा मेरो क्यामराम्यान हो। ल बाई बाई बाबु, बाई दिदी, बाई बाई। ल त साथीहरू, अहिले चाहिँ हामी घर फर्कियौँ। मेरो भिडियो पनि लामो भयो अनि हामीले भिडियोमा बोल्दाखेरि केही कमी कमजोरी भएको छ भने त्यसको लागि हामी क्षमा चाहन्छु। अनि अन्त्यमा दिदी र बाबुलाई फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म मेरो युट्युब हेरेर बस्नुभएको सम्पूर्ण युट्युब परिवारको लागि सानो गीत गाएर सुनाउँछु है। दिनमा घाम भई रातमा जुन, दिनमा घाम भई रातमा जुन, जति हाँसु जति नाचु दुई दिनको पाहुना हो, दुई दिनको पाहुना। Thank you for watching. सहयोगी हातहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद हुँदै आजको भिडियोबाट बिदा हुन चाहन्छु।